हो तिमी
नमस्कार साथीहरू सबैजनालाई। गण्डकी प्रदेश स्तरीय पर्यटन कृषि तथा औद्योगिक व्यापार मेला आठौँ बागलुङ महोत्सव 2082 को भलिबल उद्घाटन म्याच रायडाँडा भर्सेस बाग्लुङ नगरपालिका बीच सञ्चालन हुन गइरहेको छ।
राजभण्डारी, त्यसै गरी बागलुङ उद्योग वाणिज्य सङ्घ अध्यक्ष राजन कुमार साके, निवर्तमान अध्यक्ष नरेश कणेल, त्यसै गरी महिला भलिबल संयोजक, त्यसै गरी लोक तथा दोहोरी गीत प्रतियोगिताका संयोजक लगायतका हाम्रा अतिथि महानुभावहरूले शुभकामना दिँदै हुनुहुन्छ खेलाडी साथीहरूलाई।
हेरौँ कसले विजेता हासिल गर्न सफल हुन्छ। खेल टेस्ट अफ थ्रीको आधारमा खेलाइएको छ।
भलिबल दिएर भलिबल प्रतियोगिताको उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई आसन ग्रहणका लागि म पुनः अनुरोध गर्दछु।
ओ यो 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 ए बाबु ए थामे दामी हो चाहमे बाबु चाहमे यो बा जाँदै त बाबु ल ए बाबु ल दामी हो दामी हो यो कता यो दुःख है दुःख है नडराई नडराई ए बाबु यो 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 दुःख है बाबु दुःख है
आठौँ बागलुङ महोत्सवको यो उद्घाटन खेल बाग्लुङ नगरपालिका भर्सेस रायडाँडा बीच भइरहेको छ।
कता बागलुङतिर हो?
र अहिलेसम्मको नम्बर स्थिति हेर्दा बाग्लुङ नगरपालिका 3 छ भने रायडाँडा 0, 3-0।
3-0
यत्तिको सपोर्टर चाहिँ हुनुपर्छ है आयुष दाई।
आउनु पर्यो।
डेरी मिल्क दिनु नि बर्थडे भएर उहिलेको हो बर्थडे।
उहिले कुरा उहिले भयो क्या। ठिक छ, ठिक छ, बस्ने हो, बस्ने हो, ल ठिक छ।
बल आउटसँगै नम्बर थप्न सफल रायडाँडा। रायडाँडा 2 छ भने बाग्लुङ नगरपालिका 4, 2-4।
2-2-4।
यो ब्लकसँगै अङ्क थप्न सफल रायडाँडा। रायडाँडा 3 छ भने बाग्लुङ नगरपालिका 4, 3-4।
मामा जोसेर है, त्यो साह्रो बनाइदिने, ठुलो ठुलो पार्ने हो। कन्ट्रोल है मामा, कन्ट्रोल।
दामी हो दामी हो यो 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 नम्बर यो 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 ढुक्क यहीमा हो ढुक्क हान बाबु 200 लगातार हान बाबु हेर त बाबु बल थामे थामे बाबु हान बाबु हान्न जान वा गयो त बाबु।
गिराउनु सानो हुन्छ के, सानो खालको गिराउनु होइन, सानो छ किन यस्तो आउँछ नि यार, मुखा लाउँछ
हो त हुन्न अरे, हामी राष्ट्रपति
हान्छन् नि। ठिक छ, ठिक छ, उता बस्नु।
हान्न हान्छ ल हेर त बाबु बाबु वा।
ढुक्क सबै कन्ट्रोलमा गयो बाबु, कन्ट्रोलमा कन्ट्रोलमा। ए भाइ सबै नबिगार्न भाइ यार। ठिक छ बाबु, केही होइन केही होइन, एक बल झार्तो हान्छ। ढुक्क हे बाबु, ढुक्क हे।
म दाइ बेलुका हुन्छ।
होइन बाबु, होइन बाबु, पैसा होइन बाबु, होइन बाबु, ढुक्क हे बाबु। हो ल।
हो त नि नम्बर
8-11 हुन पुगेको छ नम्बर।
यस्तो ओभर हानेर नि हुन्छ यार।
14-9, बाग्लुङ नगरपालिका 14, रायडाँडा खेलकुद विकास समिति 9। 10-14,
अहिले त खर्च काटेर हान्थ्यो है बल।
11-14। बल जालीमा लाग्न पुग्यो, जसको फाइदा रायडाँडालाई। नम्बर रहेको छ 12-14।
Hello hello check. यति बेला रायडाँडा खेलकुद विकास समितिलाई नम्बर रहेको छ, नम्बर 13 रहेको छ भने बाग्लुङ नगरपालिका 14।
13-14 हुन पुगेको छ नम्बर।
राम्रो प्रयास थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा रायडाँडा खेलकुद विकास समितिलाई। पहिलो टाइम आउट बाग्लुङ नगरपालिका नम्बर रहेको छ 14 बराबर।
14 बराबर हुन पुगेको छ नम्बर।
पालिका स्तरीय पुरुष भलिबलको उद्घाटन खेल सञ्चालन गरिरहेका छौँ। रायडाँडा खेलकुद विकास समिति र बाग्लुङ नगरपालिका बीच खेल सञ्चालन भइरहेको छ। दुवै टिमको नम्बर 14 बराबर थियो तर बल आउट हुनु पुग्यो, यसको फाइदा रायडाँडालाई। नम्बर रहेको छ 15। बल आउट हुनु पुग्यो, यसको फाइदा बाग्लुङ नगरपालिकालाई। नम्बर रहेको छ 15, 15 बराबर। भोलि हामीले गण्डकी प्रदेश स्तरीय खुल्ला महिला भलिबल प्रतियोगिता सञ्चालन पनि गर्ने रहेका छौँ।
महिलाको नि खेल्न
16-15, 17-15, रायडाँडा 17, बाग्लुङ नगरपालिका 15।
पानी ल्याउ त, पानी ल्याउ। ठुलो ल्याएको त, ठुलो बोतल। त्यो त सानो बोतल ल्याउनु क्या अर्को। यो राम्रो खाले पानी हो यो राम्रो खाले पानी हो।
16-17,
हेलो यति बेला बाग्लुङ नगरपालिकाको नम्बर रहेको छ 16-17।
आउँछ फेरि माथि हो क्या,
प्रयास राम्रो थियो तर बल आउट हुनु पुग्यो, यसको फाइदा बाग्लुङ नगरपालिकालाई। नम्बर रहेको छ 17-17 बराबर।
जाँदै नखानु हिँड्यो भने फेरि सबै अर्को अलिक किसो गर्ने क्या फेरि
Hello, hello, check. Hello, check. Hello, check.
Hello यति बेला टेक्निसियन मित्र हामीलाई सहयोग गरिदिनु होला साउन्डमा। राम्रो प्लेसिङसँगै रायडाँडा खेलकुद विकास समिति बागलुङले आफ्नो अङ्क 19 पुर्याएको छ भने बाग्लुङ नगरपालिका 17, 19-17।
19-17,
आठौँ बाग्लुङ महोत्सव 2082मा नेपालको राष्ट्रिय खेल भलिबल हामीले सञ्चालन गरिरहेका छौँ। यति बेला राम्रो प्रयास थियो तर बल कट्न सकेन, यसको फाइदा बाग्लुङ नगरपालिकालाई। नम्बर रहेको छ 18-19।
18-19। उत्कृष्ट प्रहार सँगै नम्बर बाग्लुङ नगरपालिकालाई। नम्बर रहेको छ 19 बराबर। 20-19, 20 बराबर। 21-20, रायडाँडा 21, बाग्लुङ नगरपालिका 20।
25 होइन 2 5 होइन, 2,05,000 हो, 25%
आदरणीय सम्पूर्ण बागलुङ महोत्सव अवलोकनका निम्ति पाल्नुभएका दर्शक महानुभावहरू, यति बेला हामी भलिबल प्रतियोगिताको उद्घाटन खेल खेलाइरहेका छौँ।
21 बराबर हुन पुगेको छ नम्बर।
बाग्लुङ नगरपालिका भर्सेस रायडाँडा खेलकुद विकास समितिको बिचमा यो खेल चलिरहेको छ। अब हामी लगतै स्टोरी टेलिङ प्रतियोगिता यहाँ सञ्चालन गर्न लागिरहेका छौँ। जति पनि प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ, यहाँहरू हाम्रो मञ्चको नजिकै रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
22-21 हुन पुगेको छ नम्बर।
र आज यहाँहरूसँग रमाउनको लागि, यहाँहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्नका लागि नेपालका ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ।
23-21, बाग्लुङ नगरपालिका 23, रायडाँडा 21।
कलाकारहरू एकैछिन पछाडि हामी यो मञ्चसम्म ल्याउने जमर्को गरिरहेका छौँ। आज हामीसँग नेपालका अत्यन्तै ख्यातिप्राप्त लोकप्रिय कलाकार समीक्षा अधिकारी हामी यहाँ उपस्थित बनाउनेछौँ।
24-21, सेट पोइन्टमा बाग्लुङ नगरपालिका।
त्यसै गरी राजु ढकाल, त्यसै गरी रिना केसी, त्यस्तै गरी विमता खर्ती, त्यसै गरी कृष्ण सुवेदी लगायतका थुप्रै कलाकारहरूको बेजोड साङ्गीतिक प्रस्तुति यहाँ राख्नेछौँ र यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछौँ।
पहिलो म्याच बाग्लुङ नगरपालिकाले जित्न सफल भएको छ।
आफ्नो पालोमा अगाडि आउन सहज हुनेछ।
म सरस्वती नाम लिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको एकदमै ध्यान दिएर सुन्नुहोला।
ल है त दोस्रो म्याच सुरु भइसकेको छ।
तपाईँहरू स्टेजको अगाडिपट्टि भागमा आउन सक्नुहुन्छ।
दोस्रो सेटको खेल पनि सुचारू भएसँगै यो सर्भिस जालीमा अन्तिम गोल रायडाँडाबाट, यो सँगै बागलुङलाई अङ्क 0।
हाम्रो दर्ता नम्बर 1मा बाल मन्दिर आवासीय विद्यालयबाट आयुष कुँवर हुनुहुन्छ। त्यसै गरी 2 नम्बरमा सोफिया कणेल गुराँस विद्या सदनबाट हुनुहुन्छ। त्यसै गरी सम्भवी अर्याल हुनुहुन्छ सिद्धार्थ शिक्षा सदनबाट। त्यसै गरी कालिका माविबाट समृद्धि सापकोटा हुनुहुन्छ।
मौका छ बागलुङलाई अर्को अङ्क जोड्ने, बाहिरबाट प्रहार र फर्किएको छ बल सिधै।
त्यसै गरी मालिका माविबाट प्रिन्सी कुँवर हुनुहुन्छ।
अर्को त्यस्तै प्रहार, ओहो शानदार 9 नम्बर जर्सीको प्रहारसँगै अङ्क बागलुङलाई लगातार 2-0।
2-0
तातै बागलुङ खेल, बागलुङ त बागलुङै हो सबै, तर बागलुङ नगरपालिका है, बागलुङ नगरपालिका भर्सेस रायडाँडा।
त्यसै गरी चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलबाट सिमरिका थापा, अमूल्य शर्मा, युनिक खतिवडा, निश्चल चालिसे, आरुषी कार्की, सुवानी खड्का,
फेरि मौका छ बागलुङलाई, तर फेरि ओहो बल फर्किएको बललाई फेरि प्रहार गर्ने कोसिस, यति बेला भने रायडाँडाको प्रहार, यो छक्क्याउने प्रयास।
सेक्रित केसी, पुष्पिका सुवेदी चिल्ड्रेन
सुदीप बर्देवा शानदार स्पाइक,
3-0, बागलुङ नगरपालिका 3, रायडाँडा 0।
लाइफबाट हुनुहुन्छ। त्यसै गरी प्रिसियस एकाडेमीबाट परिधि थापा हुनुहुन्छ र त्यसै गरी प्रिसियस एकाडेमीबाटै आविष्कार शर्मा पौडेल हुनुहुन्छ। त्यसै गरी कुञ्जन रेग्मी न्यू ओसिस एकाडेमीबाट हुनुहुन्छ। त्यसै गरी पेर्मिसा शर्मा धौलागिरी इङ्ग्लिस बोर्डिङ स्कुलबाट हुनुहुन्छ। त्यसै गरी प्राञ्जल पौडेल अमर आदर्श आवासीय माविबाट हुनुहुन्छ।
1-3 हुन पुगेको छ नम्बर।
खाना पोल्न सफल भएको छ।
त्यसै गरी सुरुबी श्रेष्ठ कालीगण्डकी बोर्डिङ स्कुलबाट हुनुहुन्छ। त्यसै गरी
रायडाँडा खेलकुद विकास
लगातार बागलुङले
Arjun Gautam
समिति 1, बागलुङ
पछि
children life English boarding स्कुलबाट हुनुहुन्छ।
नगरपालिका 3।
यहाँ
त्यसै गरी दीप्तिका जीसी सनराइज आवासीय माविबाट हुनुहुन्छ।
अहिलेसम्म खेलमा एक सेट बागलुङले खाइसकेको छ भने यो दोस्रो सेटको खेल।
त्यसै गरी आयुष्मा रिजाल श्री कृष्ण आधारभूत विद्यालय मालिका 5बाट हुनुहुन्छ र अन्तिम 23 नम्बरमा ज्योति नेपाली रामरेखा आधारभूत विद्यालयबाट हुनुहुन्छ।
राम्रो सर्भिस, राम्रो रिसिभ, राम्रो सेटिङ पनि छ यहाँ, किनकि राम्रो स्पाइक त्यो हुन्छ नै।
मैले 23 जना स्टोरी टेलिङमा सहभागी विद्यार्थी भाइ बहिनीहरूको नाम लगेँ।
4-1
4-1,
तपाईँहरू कसैलाई मेरो पालो कति बेला छ भन्ने जानकारी भएन भने तपाईँहरू मलाई भेटेर सोध्न पनि सक्नुहुनेछ र विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएका सरहरूले म्यामहरूले गाइड गरिदिनु होला।
शानदार स्पाइकसँगै अङ्क बागलुङलाई। कडा सर्भिस, यो कडा स्पाइक तर बाहिर।
र म प्रत्येकलाई आफ्नो स्टोरी टेलिङमा कसपछि कसको पालो आउँछ अग्रिम उद्घोष पनि गर्नेछु र अब ढिलो नगरी म कार्यक्रमलाई औपचारिकता प्रदान गर्न चाहन्छु।
यहाँ गल्ती गरिरहेका छौँ, गल्ती धेरै भइरहेका छन् रायडाँडाबाट। बागलुङको लागि सहज भइरहेको छ यो यात्रा। यति बेला भने खुट्टाबाट डिफेन्स, तर बल बाहिर।
2-5,
2-5, रायडाँडा 2, बागलुङ 5।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू आफ्नो अमूल्य समय खर्च गरेर हाम्रो यस महोत्सवलाई सभ्य र भव्य बनाउन पाल्नु भएको छ। फेरि पनि तपाईँहरू सम्पूर्णलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र म ढिला नगरी स्टोरी टेलिङ प्रतियोगितालाई सरसर्ती अगाडि बढाउन चाहन्छु।
छ रायडाँडाको लागि तर सेटिङ गर्न सकेन।
स्टोरी टेलिङ प्रतियोगितालाई हामी एकदमै औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
बागलुङको प्रहार त्यो बचाउ भएको छ। रायडाँडाको प्रहारको कोसिस थियो तर प्रहार गर्नुभन्दा पूर्व नै ब्लक लगाइदिए।
स्टोरी टेलिङ प्रतियोगितालाई औपचारिक रूपमा अगाडि बढाउनको लागि औपचारिक कार्यक्रममा सभा अध्यक्षको खाँचो पर्ने भएको हुँदा स्टोरी टेलिङ प्रतियोगिताका संयोजक आदरणीय व्यक्तित्व श्री नारायण प्रसाद सापकोटाज्यूलाई स्टोरी टेलिङ प्रतियोगिताको अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
3-5 हुन पुगेको छ नम्बर। रायडाँडा 3, बागलुङ नगरपालिका 5।
त्यसै गरी यस स्टोरी टेलिङ प्रतियोगिताको आतिथ्यता ग्रहणकै क्रममा प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व प्रज्ञा सभा सदस्य आदरणीय व्यक्तित्व वरिष्ठ
4 अङ्कको अन्तर भइसकेको छ यहाँ। कठिन भन्न पक्कै छैन, त्यति कठिन छैन, तर सङ्घर्ष गर्न जरुरी छ यहाँ। तर यहाँ खेलमा त्यति फोकस भएर खेलिरहेका
ल है 6-3,
साहित्यकार प्रेम छोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छैनन् रायडाँडाका खेलाडीहरू।
बाग्लुङ नगरपालिका 6, रायडाँडा खेलकुद विकास समिति।
अलिकति चुस्तीप्रति
त्यसै गरी आतिथ्यता ग्रहणकै क्रममा
अलर्टनेस ल्याउन जरुरी छ यहाँ,
सरी 4-5 हुन पुगेको
उद्योग वाणिज्य सङ्घ बागलुङका
सक्रिय बस्न जरुरी छ।
छ नम्बर।
अध्यक्ष आदरणीय व्यक्तित्व यस
तर यहाँ
रायडाँडा 4,
महोत्सव मूल समारोह समितिका संयोजक राजन कुमार
बागलुङबाट फल भएको छ।
बागलुङ नगरपालिका 5।
शाक्यज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ बागलुङका सम्पूर्ण पदाधिकारी र विभिन्न उपसमितिका
शानदार उछाल,
6-4, बागलुङ नगरपालिका 6, रायडाँडा 4।
संयोजकज्यूहरूलाई पनि आतिथ्यता ग्रहण गरी यो स्टेजको शोभा बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो प्रतियोगितात्मक कार्यक्रम भएको हुँदा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्णायकज्यूहरूको हुने हुँदा म निर्णायक मण्डलज्यूहरूलाई पनि ग्रहण गराउन चाहन्छु।
यो शानदार ब्लक
आदरणीय व्यक्तित्व धौलागिरी बहुमुखी
उत्कृष्ट ब्लक
रायडाँडाबाट यहाँ कमब्याक
क्याम्पसका सहायक क्याम्पस प्रमुख
सँगै नम्बर रायडाँडालाई।
भइरहेको छ है।
उपप्राध्यापक आदरणीय गुरु हरिप्रसाद पाण्डेज्यूलाई
नम्बर रहेको छ 5-6।
जरुरी पनि देख्छु मैले।
निर्णायक समितिको संयोजकको रूपमा आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
दोस्रो सेटमा पूर्ण खेल भने केही रोचक पनि हुन्छ दोस्रो सेटको खेल।
त्यसै गरी आतिथ्यता ग्रहणकै क्रममा निर्णायकको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि आदरणीय गुरु रामजी सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ अर्को अङ्क पनि लगातार सर्भिसबाट नै रायडाँडालाई 5-4। हो, कमब्याक गर्छ जस्तो छ है रायडाँडा।
त्यसै गरी
ल 6 बराबर हुन पुगेको छ नम्बर।
कमब्याक गर्छ जस्तो देखिरहेछ।
निर्णायक समितिको सदस्यको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि आदरणीय गुरु नारायण प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म के जानकारी गराउन चाहन्छु भने हामी
गल्ती भएछ करेक्सन हो यहाँ, यो यताको अङ्क यता दिइएछ कि जस्तो लाग्यो मलाई। शानदार प्रहार ब्लक भएको छ, फेरि कटाउने प्रयास र यति बेला अङ्क
आसन ग्रहणकै क्रममा उद्योग वाणिज्य सङ्घ बागलुङका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व नरेश कणेलज्यूलाई, निवर्तमान अध्यक्ष आदरणीय नरेश कणेलज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
7-6, बाग्लुङ नगरपालिका 7, रायडाँडा 6।
त्यसै गरी यो प्रतियोगितामा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई 6 मिनटको समय निर्धारण गरेका छौँ। यो समय हेर्नको लागि मैले समय हेरिदिनको लागि आदरणीय गुरु गोविन्द सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
8-6, बाग्लुङ नगरपालिका 8, रायडाँडा 6।
आदरणीय सर गोविन्द सुवेदी, तपाईँले समय हेरिदिनुहोला। हामीले विद्यार्थी भाइ बहिनीहरूलाई 1 मिनटको सम्बोधन र आफ्नो कथा वाचनको लागि 5 मिनटको समय छुट्याएको कुरा जानकारी गराउन चाहन्छु।
9-6 हुन पुगेको छ नम्बर।
त्यसै गरी हाम्रो अतिथिगणहरूलाई माला खादाले सम्मान व्यक्त गरिदिनको लागि अतिथि
सेरायो जस्तो देखिँदैछ है। फेरि हाम्रो रायडाँडाको खेलाडीले अहिले सेरायो जस्तो जस्तो
सर्भिस बल आउट हुन पुग्यो, जसको फाइदा रायडाँडालाई।
सत्कार समूहका हाम्रा बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि पनि अङ्क बाग्लुङ लगातार तेस्रो अङ्क, अङ्क अन्तर बढाउँदै
र सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरूलाई म के जानकारी गराउन चाहन्छु भने तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा, हामीले तपाईँको विद्यालयमा पत्र पठाउँदा पनि स्टोरी टेलिङ प्रतियोगिताका लागि ध्यान दिनुपर्ने नियमहरू त्यति बेलै हामीले लेखेर पठाएका थियौँ।
10-6, 4 अङ्कको
तर पनि तपाईँहरूले एकचोटि ध्यान दिएर सुनिदिनु भयो भने
बल गएको छ
नम्बर बाग्लुङ नगरपालिकालाई।
तपाईँहरूले आफ्नो स्टोरी वाचन गर्ने क्रममा तपाईँहरूलाई
रायडाँडाबाट यो सँगै अङ्क फेरि पनि बाग्लुङलाई।
नम्बर रहेको छ 11-6, बाग्लुङ
सहज हुने कुरा जानकारी गराउन चाहन्छु।
लगातार कठिनाइ बढ्दै यहाँ रायडाँडाको
नगरपालिका 11,
हाम्रो नियमहरू यस प्रकार रहेका
लागि
रायडाँडा खेलकुद
छन्।
यो सेट रहने
स्टोरी टेलिङ
विकास समिति 6।
अर्थात् खेल रहने
नेपाली भाषामा गर्नुपर्नेछ।
अर्को मौका रहने छैन यो सेट हारे
स्टोरी टेलिङको मूल थिम बागलुङको आवाज रहनेछ।
स्वीकार गर्नुपर्नेछ। र यो अर्को प्लेसको प्रयास थियो रायडाँडाबाट, तर ब्लक गरिएको छ।
प्रतियोगिता खुल्ला हुनेछ। स्टोरी टेलिङमा सहभागी हुनका लागि 12 वर्ष मुनिको बालबालिका हुनुपर्नेछ। स्टोरी टेलिङको अधिकतम समय 6
12-6 हुन पुगेको छ नम्बर।
यति बेला टाइम आउट,
मिनट छुट्याइएको छ। 1 मिनट सम्बोधन र 5 मिनटभित्र आफ्नो कथा भनिसक्नुपर्नेछ। त्यसै विशेष पुरस्कार रहेको कुरा पनि प्रतियोगी भाइ बहिनीहरूलाई जानकारी गराउँछु।
यति बेला गल्ती बाग्लुङबाट सर्भिस जालीमा यो सँगै अङ्क रायडाँडालाई 7-12। तेस्रो अङ्क पनि रायडाँडालाई।
8-12,
यो शानदार प्रहार डिफेन्डरको हातमा लगाएर फर्किएको छ बागलुङतर्फ। यो अर्को प्रहार, तर यहाँ माइनस बलको पूर्ण फाइदा लिँदै रायडाँडाको खेलाडीलाई प्लेस गरेर अङ्क जोडेको छ
9-12,
र अङ्क अन्तर 3 मात्र। अब कठिनाइहरू लगभग सकिसकेको छ भन्दा पनि हुन्छ, तर स्टेबल रहनुपर्ने हुन्छ खेलमा। यहाँ मौका थियो तर यहाँ
आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामी बागलुङ महोत्सव
लेसिएको जस्तो देखिँदैछ है।
13-9 हुन पुगेको छ नम्बर।
2082 अन्तर्गत आज पौषको 12 गते सञ्चालन भइरहेको स्टोरी टेलिङ प्रतियोगितामा छौँ।
बाग्लुङ नगरपालिका 13, रायडाँडा खेलकुद विकास समिति 9।
यो महोत्सवको विशेष भाग पनि हो। हाम्रा साना विद्यार्थी भाइ बहिनीहरू, 12 वर्ष मुनिका विद्यार्थी भाइ बहिनीहरूको स्टोरी टेलिङ प्रतियोगिता बागलुङको आवाज तपाईँहरूको माझमा हामी प्रस्तुत गरिरहेका छौँ
सर्भिस बाहिर गएको छ बागलुङबाट।
10-13।
र विद्यार्थी भाइ बहिनीहरूले एकदमै ध्यान दिएर सुन्नुहोला। हामीले मूल्याङ्कनका आधारहरू के के लिएका छौँ, एकदमै ध्यान दिनुपर्ने कुराहरू के के हुन्, नियमहरू के के हुन् बताइदिनको लागि म हाम्रो निर्णायक समितिका संयोजक आदरणीय व्यक्तित्व श्री हरिप्रसाद पाण्डेज्यूलाई
रोचक तरिकाले कटेको बललाई यहाँ प्लेस गरेका थिए कर्नरमा र सही साबित भएको छ। रायडाँडाको यो चलाखीपूर्ण चाल
ल 11-13 हुन पुगेको छ नम्बर।
म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
कारगर साबित भएको
धन्यवाद।
रायडाँडा खेलकुद विकास समिति 11, बाग्लुङ नगरपालिका 13।
छ। अर्को अङ्क पनि सर्भिसबाट नै 12-13, अब अङ्क अन्तर 1 मात्र।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई।
12-13।
स्टोरी टेलिङ प्रतियोगिताका संयोजक आदरणीय नारायण भाइ,
अतिथि राजन दाई तथा नरेशजी,
सर्भिस
सर्भिस बल आउट हुन पुग्यो, जसको फाइदा बाग्लुङ नगरपालिकालाई।
यस स्टोरी टेलिङ प्रतियोगिताका निर्णायक मण्डलका सदस्य आदरणीय मित्रहरू रामजी सर, नारायण सर र यस कार्यक्रममा उपस्थित हुनुभएका
नम्बर रहेको छ 14-12।
यो शानदार यो
सम्पूर्ण महानुभावहरू र
उत्कृष्ट प्रहार
बुम स्पाइक
मेरो
सँगै नम्बर
लामो समयपछि
आवाजको दायरामा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई
रायडाँडालाई
रायडाँडाबाट
सर्वप्रथम हार्दिक नमन। बाग्लुङ उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यस बाग्लुङ महोत्सवमा कथा वाचन प्रतियोगिता, स्टोरी टेलिङ प्रतियोगिता आयोजना गर्नुभएको छ।
13-14 है नम्बर। सर्भिस बल जालीमा लाग्न पुग्यो, जसको फाइदा रायडाँडालाई।
यसका लागि सर्वप्रथम म आयोजकलाई
लगातार अङ्क रायडाँडा
नम्बर रहेको छ 14 बराबर,
प्रेम छोटा अङ्कल आइसक्नु भएको छैन, उहाँकै शब्द
र बराबरी गर्न सफल यति बेला 14 बराबर।
बराबर हुन पुगेको छ।
सापटी लिएर क्विन्टल क्विन्टल धन्यवाद दिन चाहन्छु।
सर्भिस भने बाहिर
उहाँकै शब्दबाट प्रमुख
सर्भिस बल आउट हुन पुग्यो,
जम्पिङ सर्भिस गर्ने कोसिस गरिरहेको थियो, हुन त
अतिथि प्रेम छोटा आउँदै हुनुहुन्छ,
जसको फाइदा बाग्लुङ
सिक्ने
उहाँकै शब्द हो त्यो।
नगरपालिकालाई। नम्बर रहेको छ
अवसरहरू पनि
र स्टोरी टेलिङ प्रतियोगितामा
15-14,
नयाँ विधा नयाँ कला तरिकाहरू सिक्नुपर्ने पनि बेलामा हुन्छ।
केही नियमहरू उहाँहरूले यहाँहरूलाई निमन्त्रणा गर्दा नै पठाइसक्नु भएको छ र यसैमा यहाँहरूको तयारी छ जस्तो हामीलाई लाग्छ।
यो शानदार सर्भिस सर्भिसबाट अङ्क जोड्दै
हामी
16-14।
2 अङ्कको अङ्क अन्तर बनाउँदै बाग्लुङ 15-13, सरी 16-14।
त्यही पत्रका आधारमा हामी तिनजना सल्लाह गरेर एउटा खाका निर्माण गरी उपस्थित भएका छौँ
बेलामा नै जाली
सर्भिस बल जालीमा लाग्न पुग्यो,
यहाँहरूको अगाडि। कथा
जसको फाइदा रायडाँडालाई।
बन्नका लागि के के चाहिन्छ ती सैद्धान्तिक आधारहरूका आधारमा हामी तिनजनाको सल्लाहबाट एउटा मूल्याङ्कनका
नम्बर रहेको छ 15-16।
सेटिङ बाहिर थियो तर जालीमा
आधारहरू निर्माण गरेका छौँ। हामीले
बल जालीमा लाग्न पुग्यो, जसको
स्पाइक जालीमा फेरि
एकजनाले 100
फाइदा
पनि बराबर
पूर्णाङ्कको मूल्याङ्कन
रायडाँडालाई।
16 बराबर।
गरिनेछ।
यहाँ रायडाँडाले अङ्क लिन जरुरी देख्छु मैले।
नम्बर रहेको छ 16 बराबर।
कथाका ऐपछि हामीले पढ्दा, पढाउँदा र विश्लेषण गर्दा केही आधारहरू हुन्छ।
यदि खेललाई रोचक बनाउन छ भने हामीहरूको लागि अर्को रोचक खेल होस्, त्यसको लागि यहाँ बराबरी भन्दा पनि
यो प्रस्तुति भएको हुँदा
ल है
गर्नु जरुरी थियो
या भनौँ
17-16 हुन पुगेको छ नम्बर।
बाग्लुङलाई 17-16।
सबैको अगाडि वाचन गरिने हुँदा केही स्तम्भहरू हामीले यसमा थप्यौँ र त्यसका आधारमा हामीले निर्माण गरेको स्तम्भहरू यहाँहरूलाई मैले जानकारीका लागि
बाग्लुङ नगरपालिका 17, रायडाँडा 16,
के होला त खेल तेस्रो सेटमा पुग्ला या यही सेटमा सकिएला खेल, कमेन्ट गर्नुहोला।
मात्रै यहाँ प्रस्तुत गर्न चाहेँ। यहाँहरूको प्रस्तुति कलालाई हामीले 10 अङ्क दिएका छौँ। यहाँहरूको प्रस्तुति कला कस्तो छ, त्यस्तै गरी त्यसको कथानक बुनोट कस्तो छ, बुनोट र बनोट भन्ने हुन्छ।
18-16।
यो शानदार
बुनोटलाई हामी हेर्छौँ, त्यसलाई हामीले मूल
उत्कृष्ट प्रहार सँगै नम्बर
स्पाइक थियो
20 अङ्क दिएका छौँ।
रायडाँडालाई।
17-18।
नम्बर रहेको छ 17-18।
त्यसभित्रको पात्र विधान कसरी गरिएको छ, पात्रहरूको व्यवस्थापन कसरी गरिएको, त्यसलाई हामीले 10 अङ्क दिएका छौँ। कथा त सुनिन्छ, धेरै ठाउँमा हामीले हेर्छौँ, देख्छौँ, पढ्छौँ र कथाभित्र हुनुपर्ने एउटा प्रमुख पक्ष हुन्छ संवाद, नाटकीकरण।
छक्क्याउने कोसिस, छक्क्याएका पनि थिए, अङ्क हुन सक्थ्यो यदि फल नभएको भए, तर फल पुगेको छ।
केही फल हुन पुग्यो, जसको फाइदा रायडाँडालाई।
नाटकीकरणका लागि संवाद र द्वन्द्व अनिवार्य हुन्छ।
नम्बर रहेको छ 18 बराबर।
त्यो कतिको छ त्यो पनि हामी 20 र 10 अङ्कमा हेर्छौँ।
फेरि पनि फल
परिवेश विधान यहाँहरूलाई स्टोरी टेलिङमा
फेरि पनि नम्बर रायडाँडालाई।
यहाँ रायडाँडाको
एउटा स्तम्भ राखिदिनु भएको
नम्बर रहेको
पनि लिड
छ
छ
रहन सक्छ भने एक
उहाँहरूले,
19-18।
अङ्कको भए पनि धेरै लामो समयपछि लिड रहेको यहाँ यो लिड कायम रहन जरुरी छ रायडाँडाको लागि, मौका छ र भाग्यले पनि साथ दिएको छ यहाँ।
विशेष गरी बाग्लुङको आवाज भन्नुभएको छ। तसर्थ त्यसलाई कसरी समेट्नु भएको छ त्यसलाई हामीले परिचय विधानमा हेर्छौँ, परिवेश विधान हामी हेर्छौँ।
ल है
त्यस्तै गरी भाषा कस्तो
20-18,
20-18 हुन पुगेको छ नम्बर।
छ, त्यसको शैली कस्तो छ
2 अङ्कको लिड यहाँ रायडाँडाको लागि।
रायडाँडा 20, बाग्लुङ नगरपालिका
खेललाई तेस्रो सेटमा
र त्यसको सार
18।
पुर्याउन छ भने यहाँ रायडाँडाले कसरत गर्नै पर्ने हुन्छ।
कस्तो। हामीले हिजो सानो पढ्दा उद्देश्य मूलभाव भन्थ्यौँ, हामी त्यसैलाई सार वस्तुको रूपमा
यो शानदार ब्लक,
उत्कृष्ट ब्लक
यसरी हामीले
लगातार
सँगै नम्बर रायडाँडालाई।
टोटलमा 100 पूर्णाङ्कको
उत्कृष्ट प्रदर्शन रायडाँडाबाट।
नम्बर रहेको छ 21-18।
21-18।
एकजनाको 100 पूर्णाङ्क र तिनजनाको 300 पूर्णाङ्कमा यहाँहरूको हामीले मूल्याङ्कन गर्नेछौँ र हामीले यसैका आधारमा यहाँहरूको अन्तिम परिणाम पनि निकाल्नेछौँ भन्दै यहाँहरूका प्रस्तुतिहरू अत्यन्त कलात्मक हुन्।
बल आउट हुन पुग्यो, जसको फाइदा
एउटा अनुरोध यहाँहरू
के बलियो हुनुपर्छ
रायडाँडालाई।
आयोजकलाई पनि अनुरोध गरेँ र
भन्छन् यहाँ, भाग्य बलि भयो जस्तो छ। यसपछि खेल हुन्न है,
नम्बर रहेको छ 22-18।
प्रतियोगीहरूलाई पनि अनुरोध गरेँ, कृपया यहाँहरू लेखेका कृतिहरू निश्चित नै लेख्यबद्ध छन्, यहाँहरूसँग छन्।
सफल गुण भए यसपछि खेल अब भोलि हुन्छ है, सबै खेल भोलि बिहानबाट सुरु हुन्छ।
यदि हजुरसँग अलग पेपरमा छ भने कृपया आयोजकलाई उपलब्ध गराइदिनु होला।
यहाँबाट चेस गर्ने प्रयास तर ब्लक अङ्क रायडाँडालाई
ल है 23-18 हुन पुगेको छ नम्बर।
यदि डायरीहरूमा छ भने पनि कृपया कुनै उपायले यहाँहरूले आयोजकलाई उपलब्ध गराइदिनु भयो भने यहाँहरूका उत्कृष्ट कृतिहरूलाई प्रकाशन गर्ने जमर्को गरिनेछ आयोजकको तर्फबाट।
23-18, 5 अङ्कको अङ्क अन्तर यहाँ। खेल लगभग तेस्रो सेटमा जाने पक्का। यो शानदार प्रहार रमेशलाई।
यति भन्दै म यहाँहरूबाट बिदा हुँदै कार्यक्रमलाई अगाडि बढाउन आयोजकलाई अनुरोध गर्दै म बिदा हुन्छु।
19-23, बाग्लुङ नगरपालिका 19, रायडाँडा 23,
हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो निर्णायक समितिका संयोजक आदरणीय व्यक्तित्व प्राध्यापक आदरणीय हरिप्रसाद पाण्डेज्यू।
यो शानदार यो बुम स्पाइक यो सँगै सेट पोइन्ट
उहाँले हाम्रो स्टोरी टेलिङ
24-19 है नम्बर।
रायडाँडाको लागि।
प्रतियोगिताका नियमहरू, विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुराहरू बताएर गइसक्नु भएको छ।
सेट पोइन्टमा रायडाँडा।
अब ढिला नगरी म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु।
फेरि तेस्रो सेटमा पुग्ला त खेल।
आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आज शनिबारको दिन हाम्रो कार्यक्रम निकै नै भव्य हुनेछ, तपाईहरुलाई जानकारी नै छ।
हेरौँ है, हेरौँ, जे पनि हुन सक्छ। थियो तर तालमेल मिलाउँदै यो त्यो सँगै यो
हामी यो स्टोरी टेलिङ पछि लगत्तै हाम्रो
उत्कृष्ट प्रहारसँगै
दोस्रो सेट
राष्ट्रिय दोहोरी खुल्ला दोहोरी प्रतियोगिताको
दोस्रो सेट रायडाँडाले जित्न सफल
रायडाँडा
उद्घाटन पनि गर्नेछौँ र आज हाम्रो माझमा एकदमै चर्चित राष्ट्रिय कलाकारहरूको।
भएको छ। यससँगै दुवै टिमको एक एक सेट भएको छ।
बिहेमा लगाएर गएको जस्तै लुगा लगाएर आएका थिए। सिसिनाले पक्कै पनि बिहे नै होला भनेर बुबालाई बोलाइन्।
ल है त तेस्रो सेट सुरु हुन लागेको छ।
बुबाले नमस्कार भनेर आमालाई केही समय पश्चात ती मान्छेहरू त्यहाँबाट गए।
अहिलेसम्मको नतिजामा दुवै टिमले एक एक सेट जित्न सफल भएका छन् भने यो अन्तिम सेट
मिलाइसकेको छ
आमाले चिया ल्याइदिएर आउँदै ती मान्छेलाई चिया बनाइदिएको, बेकारमा चिया खानु कि नखानु सोध्नुपर्छ नि भन्दै कराउन थाल्नुभयो।
हेरौँ कसले जित्छ। खेल बेस्ट अफ थ्रीको आधारमा खेलाइएको छ।
बुबा रातो अनुहार बनाउँदै मुसुक्क हाँस्नुभयो र त्यही बेला बुबाको मोबाइलमा घन्टी बज्यो। बुबाले फोन उठाउँदै भन्नुभयो, यो र के यहीपालि यो वर्ष त हुन्न होला नि, त्यति मात्र कुरा सुनेकी छिन् छोरी सिसिनाले। र बुबा निधारको पसिना पुछ्दै लामो सास फेरेर आमा छोरीकी आमा भन्दै कोठाभित्र छिर्नुभयो। र त्यति गर्दा गर्दै दिन बित्यो र भोलि अर्को बिहान छोरी सिसिना स्कुल जानको लागि तयार पर्दैछिन्। बुबाले छोरी सिसिना अब तिमी नयाँ स्कुल पढ्ने भन्दै रोक्न थाल्नुभयो। ना छोरी सिसिना रुन थालिन्, नाइ नाइ म त मेरो फकाउन थाल्नुभयो। तर सिसिनाले आफ्नो छोरी नाइ नाइ म त मेरो स्कुल पढ्छु। र बुबाले साँचो बोल्नै पर्यो, माथि डाँडा तिम्रो स्कुल त मर्ज भएछ क्या छोरी भन्दै भन्नुभयो। छोरी सिसिनाले सोध्न थालिन्, के कसरी कसले कसलाई भन्दै छोरी सिसिनाले सोधिन्।
ल है त तेस्रो सेट सुरु भइसकेको छ।
बुबाले भन्नुभयो, तिम्रो स्कुलमा विद्यार्थी कम भएछन् कि त्यसरी तिम्रो स्कुल मर्ज भएछ भन्दै बुबाले भन्नुभयो।
र खाता खोल्न
छोरी सिसिनाले
तेस्रो सेटको पहिलो अङ्क बाग्लुङ
सफल बागलुङ।
र छोरी सिसिना अकमक्क परिन् र तिनीहरू विकासपुर नगरपालिकामा हिँड्न थाले।
नगरपालिकालाई
सुकिना गाउँको परिवार टाल्चा लगाएर विकासपुर नगरपालिकातर्फ हिँडे र त्यतातिर एउटा नदी पर्दथ्यो। त्यो नदीलाई देखाएर छोरी सिसिनाले सोधिन्, बुबा यो नदीको नाम के हो भन्दै छोरी सिसिनाले सोधिन्।
सेटिङ छ रायडाँडाबाट, भने
बुबाले ओम गण्डकी देव्यै नमः भन्दै बुबाले भन्नुभयो।
शानदार प्रहार त्यस्तै गुणात्मक रायडाँडाबाट
बुबाले भन्नुभयो त्यो सत्ययुगमा भगवान् शिवको गोदावरीबाट एउटा राक्षस निक्लेको थियो।
शानदार तर यहाँ अङ्क रायडाँडालाई।
त्यो राक्षसको नाम जालन्धर नाम थियो।
दुवै टिमको खाता खुलिसकेको अवस्था 1-1 बराबर।
त्यो राक्षसको पत्नीको नाम देवी वृन्दा थियो।
1 बराबर हुन पुगेको छ नम्बर।
देवी वृन्दा भगवान् विष्णुको ठुलो भक्त थिइन् र पतिव्रता पनि। पतिव्रता धर्मको कारणले पतिव्रता भएको कारणले त्यो राक्षसले जालन्धर नामको राक्षसलाई युद्धमा कसैले परास्त गर्न सक्दैन थियो।
2-1
र त्यो राक्षसले हुन काम गरेपछि त्यो राक्षसको अन्त्य जरुरी भएको कारणले भगवान् शिवले आफै भगवान् शिव जानुभयो र भगवान् विष्णुले जालन्धरको रूप लिएर त्यो वृन्दासँग छल गर्नुभयो र भगवान् यता भने शिव भगवान्बाट त्यो राक्षसको अन्त्य भइसकेको थियो र देवी वृन्दाले थाहा पाइसकेकी थिइन् र भगवान् विष्णुलाई पत्थर बन्ने श्राप दिएकी थिइन्।
बाग्लुङ नगरपालिका 2 रायडाँडा खेलकुद विकास समिति 1। 2 बराबर।
र त्यही देवीले आफ्नो पुण्य त्याग गरिन् र देवीको पुण्यको कारण उनको शरीरबाट तुलसीको मोठ उग्न थाल्यो र त्यही एउटा नदी बग्यो, जुन नदी भगवान् विष्णु र देवीको सङ्गम स्थलको नाममा रूपमा पनि चिनिन्छ।
3-2 बाग्लुङ नगरपालिका 3 रायडाँडा 2।
त्यो नदी नेपालको एकमात्र गहिरो नदी र एकमात्र शालिग्राम पाइने नदी हो। त्यति सुनेपछि छोरी सिसिनाले ओम गण्डकी
यो अर्को शानदार प्रहार बागलुङबाट।
उत्कृष्ट प्रहारसँगै नम्बर बाग्लुङ नगरपालिकालाई नम्बर रहेको छ 4-2।
देव्यै नमः भन्दै अगाडि बढ्न थालिन्। छोरी सिसिनाले ओम गण्डकी देव्यै नमः के भनेकी थिइन्, बाटाको खाल्टाखुल्टीमा अल्झिएर उनी लडिन् र बुबा आमाले उठाएर छोरी तिमीलाई केही त भएन नि भन्दै भन्नुभयो। छोरी
मिठो टच आउट गर्दै यति बेला
3-4
सिसिनालाई बुबाले आमालाई भन्नुभयो, केही समय पहिला 7 महिना अगाडि त यो रोड नुहाइ थियो भन्दै भन्नुभयो।
रायडाँडा तालिकामा एक अङ्क जोड्दै 3-4।
त्यति सुनेपछि छोरी सिसिनाले मन बनाइ भनिन्, रोड कपडाभन्दा चाँडो रोड फाटेछ भन्दै भनिन् र छोरी सिसिनाले छोरी बुवा
5-3 बाग्लुङ नगरपालिका 5 रायडाँडा 3।
सिसिनाको बहिनी सिसिना चाहिँ हाँस्न थालिन् र उनीहरू फेरि उनीहरू मन्दिरतर्फ आए र उनीहरू मन्दिरतर्फ आउँदाखेरि त्यहाँ एउटा फुल पसलमा झोला बिसाएर उनीहरू फेरि मन्दिरतर्फ लागे र मन्दिरतर्फ लाग्दाखेरि छोरी सिसिनाले भनिन्, यहाँ भगवान् कहिलेदेखि बस्न थाल्नुभएको भन्दै छोरी सिसिनाले सोधिन् र बुबा मुसुक्क हाँस्दै भन्नुभयो, केही समय पहिला यहाँ पर्वतका राजा पाल्पाका राजा मणिमुकुन्द
6-3 बाग्लुङ नगरपालिका 6 रायडाँडा 3।
शानदार प्रहार रायडाँडाबाट।
सेनको छोरीको विवाह पर्वतका राजा प्रतापी नारायण मल्लसँग हुन लागेको थियो। त्यसैले हुन लागेको छ, प्रतापी नारायण मल्लसँग हुन लागेको थियो।
4-6 हुन पुगेको छ नम्बर।
त्यही बेला मणिमुकुन्द सेनको छोरीले एउटा मूर्ति ल्याएकी थिइन्। त्यो मूर्तिलाई डोलीमा हालेर लाँदाखेरि उनीहरूले एकैछिन विश्राम गर्ने भन्दै उनीहरू विश्राम गर्न पुगे र विश्राम गरेर जाँदाखेरि पुनः यात्रामा जाँदाखेरि त्यो मूर्ति त्यहाँबाट उठेन र उचालिएन र तिनीहरूले त्यहीँ एउटा भवन स्थापित गरिदिए।
7-4, बाग्लुङ नगरपालिका 7, रायडाँडा 4।
अहिले त्यो मन्दिर अहिले देवीको पीठमध्ये एकमा पर्दछ र तिनीहरूले त्यति भन्दा भन्दै उनीहरू मेन गेटमा पुगे र उनीहरू मेन गेटमा पुग्दाखेरि र उनीहरू मेन गेटमा पुगेर यो देवी सर्वभूतेषु रूपेण संस्थिता भन्दै उनीहरूले परिक्रमा गरेर उनीहरू फुपू पुसाज्यूको घरमा गए।
8-4,
फुपू पुसाज्यूको घरमा गएपछि उनीहरू फुपू पुसाज्यूको घरमा गएपछि फुपूले खाना खान बोलाउनु भयो र बुबालाई पुसाजु आएर दाइ तपाईँको त भिसा आएछ नि भन्दै भन्नुभयो। आमा र आँखामा आँसु लिएर खाना खाँदै आँखामा आँसु लिएर आमा भान्सा कोठाभित्र छिर्नुभयो र उनीहरू कोठाको बारेमा सल्लाह हुँदै थियो र त्यही बेला छोरी सिजनाले बुबालाई भन्नु, बुबा भिसा भनेको के हो भन्दै छोरी सिजनाले सोधिन्।
9-4, बाग्लुङ नगरपालिका 9, रायडाँडा 4।
बुबाले भन्नुभयो, छोरी तिम्रो जसरी तिम्रो स्कुलबाट निवेदन आयो त्यसै गरी मेरो छोरी सिजनाले सोचिन्, अङ्कल अस्ति नै अङ्कलले यो भोट मसालाई जिताउनु पर्छ भन्दै भन्नुभयो। त्यो भोट सायद भोट नजितेर होला बुबा अर्को देशमा, यो देश छोडेर अर्को देशमा जान लाग्नु भएको भन्दै यस्तै यस्तै कुराहरू सिजनाको मन मस्तिष्कमा खेलिरहेका थिए। एक, बुबा किन हामीलाई छोडेर जान लाग्नु भएको होला?
नम्बर रहेको छ 5-9।
दुई, मेरो विद्यालय किन बन्द भएको होला? नम्बर 3, मेरो साथीभाइ बहिनीहरू कता छन्? र 4, हामी किन आफ्नो स्कुल विद्यालय, हामी किन आफ्नो घरको खेतबारी घरहरू छोडेर किन यहाँ आएका होला?
बल जालीमा लाग्न पुग्यो, जसको फाइदा रायडाँडालाई। नम्बर रहेको छ 6-9।
मलाई सायद नयाँ स्कुल पढाउनु होला। यस्तै यस्तै कुराहरू छोरी सिजनाको मन मस्तिष्कमा खेलिरहेका थिए र छोरी सिजनाले सोचिन् सायद भगवान् काली गण्डकी
नम्बर रायडाँडालाई।
र कालिका
नम्बरको स्थिति 7-9।
मन्दिरको स्पर्श पाएपछि यो संसारमा केही नै होला भन्दै छोरी सिजनाले मन बुझाइन्। थाकेकी थिइन्। बुबालाई अँगालो हालेर त्यही विकासपुर नगरपालिका वडा नम्बर 13मा स्थित सुकिना गाउँ परिवारको छोरी सिजना मस्त निधाइन्।
उत्कृष्ट प्रहारसँगै नम्बर बाग्लुङ नगरपालिकालाई।
मेरो कथाको मुख्य शीर्षक छ बागलुङकी सिजनाको आवाज। धन्यवाद।
नम्बर रहेको छ 10-7,
हेरेरै भन्ने हो क्या, कथा वाचन हो, हो त्यस्तो हुनसक्छ क्या।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आयुष कुँवर बाल मन्दिर आवासीय विद्यालयका बाबुलाई आफ्नो कथा सुनाएर गइसक्नु भएको छ।
8-10, रायडाँडा 8, बाग्लुङ नगरपालिका 10।
सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने तपाईँले माइक्रोफोन समाएपछि 6 मिनटको समय हुनेछ। 6 मिनटमा हाम्रो घन्टी बज्यो भने तपाईँहरूले छोडिदिनु होला, त्यसपछि कथा भने पनि नभने पनि कुनै मूल्याङ्कन हुँदैन।
11-8 हुन पुगेको छ नम्बर।
तपाईँले समय सकिएपछि अझै समय लिनुभयो भने तपाईँहरूको झन् नम्बर घट्छ तर बढ्दैन है त। तपाईँहरूले सुन्नुभयो, बुझ्नुभयो? तपाईँहरूले माइक्रोफोन समाइसकेपछि हाम्रो टाइम सुरु हुन्छ।
12-8, बाग्लुङ नगरपालिका 12, रायडाँडा 8।
6 मिनट हुने बित्तिकै तपाईँहरूको घन्टी बज्छ। त्यसपछि तपाईँहरूले लगत्तै छोड्नुभयो भने तपाईँहरूको राम्रो भयो, त्यसपछि पनि बोलिराख्नुभयो भने झनै नराम्रो हुने कुरा मलाई हाम्रो निर्णायक समूहबाट जानकारी गराउनु भएको छ। ल, तपाईँहरूलाई 5 मिनटमा जनाउ घन्टी बजाउने, त्यसपछि तपाईँहरूले सक्ने भन्ने कुरा आयो। ल, तपाईँहरूले माइक्रोफोन समाइसकेपछि
9-12,
6 मिनटको समय हुनेछ। 5 मिनट हुने बित्तिकै जनाउ घन्टी बज्नेछ र त्यसपछि तपाईँहरूले आफ्नो कथालाई छिटोभन्दा छिटो 1 मिनटभित्र टुङ्गाउनको लागि म अनुरोध गर्छु।
13-9, बाग्लुङ नगरपालिका 13, रायडाँडा 9। ग्राउन्ड चेन्ज हुन पुगेको छ।
र तयारी अवस्थामा रहनको लागि मैले पूर्व उद्घोष गरेको सोफिया कँडेल गुराँस अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व प्रज्ञा सभा सदस्य वरिष्ठ साहित्यकार आदरणीय व्यक्तित्व प्रेम छोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली बजाइदिनु होला उहाँको लागि। धेरै धेरै धन्यवाद दिन चाहन्छु र ढिला नगरी म प्रतियोगी भाइ बहिनीहरूलाई बोलाउन चाहन्छु। अबको पालोमा सोफिया कँडेल गुराँस विद्या सदन र तयारी अवस्थामा बसिदिनको लागि सम्भवी अर्याल सिद्धार्थ सिद्ध्या सदन।
नम्बर रायडाँडालाई। नम्बरको स्थिति 10-13।
तपाईँहरू एकदमै तयारी अवस्थामा बसिदिनु होला। सम्भवी अर्याल सिद्धार्थ शिक्षा सदन। अबको पालोमा सोफिया कँडेल। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, आठौँ बाग्लुङ महोत्सवको दोस्रो दिन हुन गइरहेको कथा वाचन प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, निर्णायक मण्डलज्यूहरू तथा विभिन्न विद्यालयबाट यस कार्यक्रममा सहभागी हुन आउनुभएका विद्यार्थी साथीहरू तथा शिक्षक शिक्षिकाहरूमा म गुराँस विद्या सदनकी कक्षा 5 मा अध्ययनरत छात्रा सोफिया कँडेलको नमस्कार।
11-13। उत्कृष्ट प्रहारसँगै नम्बर बाग्लुङ नगरपालिकालाई।
धेरै समयपछि
मेरो कथाको शीर्षक रहेको छ कालिका भगवती मन्दिर।
नम्बर रहेको छ 14-11।
पहाडको काखमा बसेको एक सानो गाउँ थियो। गाउँका मानिसहरू मिहिनेती, इमान्दार र एकअर्कालाई माया गर्ने स्वभावका थिए। तर कहिलेकाहीँ भने त्यस गाउँमा ठुलो आँधी, बाढी र जनावरले गाउँलाई धेरै समस्यामा पार्थ्यो। यो करिब 600 वर्ष पहिलेको कुरा हो। पाल्पाका राजा मणिमुकुन्द सेनकी छोरी र पर्वतका राजा प्रतापी नारायण मल्लको विवाह सम्पन्न हुँदै थियो। राजा मुकुन्द सेनले गहभरि आँसु पार्दै, ज्वाइँ राजा, मारे पात पाले फुर्ने मेरी छोरीलाई हजुरको जिम्मा लगाए भनी विदाई गरे।
15-11 हुन पुगेको छ नम्बर।
हुन्छ हजुर, म सकेसम्म राजकुमारीको सुख सहलको ख्याल नै गर्नेछु, राजा प्रतापी नारायणले भने।
16-11।
छोरी, तिमीलाई दाइजोमा के दिउँ?
बाग्लुङ नगरपालिका 16, रायडाँडा 11।
बुबा मुकुन्द सेनले छोरीतिर हेर्दै भने। बुबा, मलाई केही चाहिँदैन। मेरी बाल्यकालदेखिकी आराध्य देवी र माजगी देवीलाई सँगै लैजान आज्ञा मिलोस्, छोरीले हात जोड्दै भने। हुन्छ छोरी, पिता मुकुन्द सेनले छोरीको टाउकोमा हात राख्दै भने।
12-16।
छोरी र ज्वाइँ छुट्टा छुट्टै डोलीमा बसे। दुलहीले आफ्नी माजगी देवीलाई च्यापिन् र डोलीमा चढिन्। तर आश्चर्य, डोलीहरूले जति कोसिस गर्दा पनि राजकुमारी चढेको डोली उठेन।
ल है 13-16 हुन पुगेको छ नम्बर।
राजा मुकुन्द सेन छक्क परे। राजगुरुले ध्यान दृष्टिले हेर्दै भने, महाराज, हाम्रो राज्यभन्दा बाहिरका मानिसले बोके मात्र डोली अघि बढ्छ।
रायडाँडा 13, बाग्लुङ नगरपालिका 16।
राजा मुकुन्द सेनका आँखाले नयाँ मान्छे खोज्न थाले। दैव सहयोग त्यहाँ सिकारी भेषधारी बागलुङका चत्रपुवार र लङ्गाउका दुई भाइ मगरहरू देखा परे। राजाको आज्ञा पाएर चत्रपुवारले डोलीको खड्क समाती डोली उठाए। नभन्दै डोली उचालियो र अघि बढ्यो। धुमधामसँग विवाह सम्पन्न गर्दै जन्तेसहितको लाभा लस्कर बागलुङ आइपुग्यो।
14-16।
दिनभरिको हिँडाइको थकान मार्न जन्तीहरू कालीगण्डकी र काठीखोला बीचमा विश्राम गर्न थाले।
रायडाँडा 14, बाग्लुङ नगरपालिका 16।
त्यही बेला राजकुमारीको कानमा एउटा अनौठो आवाज गुन्जियो, प्यारी भक्त, मलाई यहीँ रहन देऊ, तिमी खुसी साथ दरबारतिर लाग। राजकुमारीलाई घर र माइती गर्दा बीचमा पर्ने ठाउँ थियो।
15-16।
घर र माइती गर्दा देवीको दर्शन लिन पाइन्थ्यो। त्यसैले राजकुमारीले पनि देवीको आज्ञा पालन गरिन्।
सर्भिस बल जालीमा लाग्न पुग्यो, जसको फाइदा बाग्लुङ नगरपालिकालाई।
यसरी पाल्पाकी देवी बागलुङमा स्थायी रूपमा बस्न थालेकीले बागलुङवासीहरू धेरै खुसी भए।
नम्बर रहेको छ 17-15।
उनीहरूले साक्षात देवी कालिकालाई महाकाली, महालक्ष्मी र महासरस्वतीको रूपमा पूजा आराधना गर्न थाले। सँगसँगै महादेव र पार्वतीको पनि पूजा गर्न थाले। कालिका देवीलाई जे मागे पनि पुरा गरिदिने विशेष शक्ति रहेको सबै भक्तजनहरूमा विश्वास रह्यो।
ल है 16-17 भएको छ नम्बर।
पाल्पाबाट देवीलाई बोका ल्याई प्रतिवर्ष लङ्गाउका बासिन्दाहरूले ठुलो सङ्ख्यामा पञ्चबली दिई देवीलाई प्रसन्न गराए। राजकुमारीसँग प्रत्यक्ष भएकी देवीलाई यदाकदा पुजारीले पनि प्रत्यक्ष देख्न थाले।
17 बराबर हुन पुगेको छ नम्बर।
अखण्ड धुनीको निर्माण भयो। चन्द्रकारहरूले मुडाको व्यवस्था गरे।
18-17।
यहाँ गुठी व्यवस्थापन समिति निर्माण भयो।
18 बराबर हुन पुगेको छ नम्बर।
गुठी व्यवस्थापन समितिले बागलुङ कालिका भगवती मन्दिरको रेखदेख साथै मन्दिरको व्यवस्थापन गर्दै आएको छ। वर्षौँ बितिसके पनि त्यहाँ आउने भक्तजनहरूको विश्वास उस्तै छ। धन्यवाद।
बल आउट हुन पुग्यो, जसको फाइदा बाग्लुङ नगरपालिकालाई। नम्बर रहेको छ 19-18।
निकै सुन्दर कथाका लागि सोफिया कणेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको पालोमा मैले पूर्व उद्घोष गरेको नाम सम्भवी अर्याल सिद्धार्थ शिक्षा सदन र तयारी अवस्थामा बसिदिनको लागि कालिका माविबाट मालिका माविबाट समृद्धि सापकोटा।
20-18। उत्कृष्ट थियो तर बल आउट हुनुभयो, जसको फाइदा बाग्लुङ नगरपालिकालाई।
तपाईहरुलाई मैले पूर्व उद्घोष गरेको छु, 5 मिनटमा एक घन्टी बज्छ, त्यो भनेको तपाईको जनाउ घन्टी हो र त्यसपछि 6 मिनट भइसक्यो भने ट्याङ ट्याङ 2-3 चोटि घन्टी बज्छ, त्यो भनेको तपाईको सकिएको हो।
नम्बर रहेको छ 21-18, बाग्लुङ नगरपालिका 21, रायडाँडा 18। टेक्निकल टाइम आउट।
त्यसपछि तपाईले आफ्नो कथालाई सक्नुहोला। अबको पालोमा।
आज यस उद्योग वाणिज्य सङ्घ बागलुङद्वारा आयोजित आठौँ बागलुङ महोत्सव 2082को अवसरमा आयोजना गरिएको यस कथा वाचन प्रतियोगितामा म सिद्धार्थ शिक्षा सदन आवासीय माविमा अध्ययनरत छात्रा शाम्भवी अर्यालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
खेल पुनः सुचारू भइसकेको छ।
आज म हजुरहरू समक्ष सबैले विश्वास गर्ने तर कसैले पनि प्रत्यक्ष रूपमा देखेर नचिनेको एउटा पात्रलाई साक्षात्कार गराउन चाहन्छु।
19-21, रायडाँडा 19, बाग्लुङ नगरपालिका 21।
मेरो कथाको शीर्षक रहेको छ जिउँदो देवता। धौलागिरी हिमालको काखमा एउटा नेपालभित्रको पनि नेपाल भनेर चिनिने एउटा सुन्दर नगरी, त्यस नगरको एउटा कुनामा एउटा सुन्दर परिवार बसोबास गर्दथ्यो।
उत्कृष्ट प्लेसिङसँगै नम्बर बाग्लुङ नगरपालिकालाई। नम्बर रहेको छ 22-19।
परिवारमा थिए चार सदस्य, आमा, बुबा अनि उनीहरूका दुई छोराछोरी। आमा बुवा शिक्षित हुनाले होला सानैदेखि ती दुई छोराछोरी हुनु बिरुवाको चिल्लो पात भने झैँ सबैले आहा भन्ने खालका थिए। समय बित्दै गयो, उनीहरू पनि वयस्क हुँदै गए। त्यो टिन एजमा अलिअलि किताबी ज्ञानले गर्दा उनीहरूमा अधुरो ज्ञानको घमण्ड पलाउन थाल्यो, जसले गर्दा आफ्नै आमा बुबा पुरातनवादी सोचका, केही नजानेका, केही नबुझेका र पछौटे जस्तो लाग्न थाल्यो।
ल 23-19 हुन पुगेको छ नम्बर।
र अधिकांश समय छोरी टिकटक, रिल्स अनि इन्स्टामा भने छोरा चाहिँ पब्जी र फ्री फायरमा व्यस्त हुन थाल्यो। पहिला विद्यालयबाट घर फर्किसकेपछि विद्यालयमा भए गरेका सम्पूर्ण गतिविधिहरू आमा बुबालाई बताउने, विद्यालयमा दिइएको गृह कार्य सक्ने र आमा बुबालाई सघाउने तिनै छोराछोरी अहिले विद्यालयबाट आउँदा बित्तिकै फ्यात्त झोला फालेर आफ्नो
उत्कृष्ट ब्लकसँगै नम्बर बाग्लुङ नगरपालिकालाई। नम्बर रहेको छ 24-19, सेट पोइन्टमा बाग्लुङ नगरपालिका।
ल है, बागलुङले सेट पोइन्ट हासिल गरेको छ यति बेला।
कोठाभित्र गई भित्रबाट चुक्कुल लगाएर बस्न थालेछन्। त्यसरी पढाइप्रतिको बेवास्ता र खराब साथीहरूको सङ्गतले गर्दा उनीहरू विद्यालयमा दिइने परीक्षामा पनि फेल भएपछि आमा बुबा र
ओ बाबा,
उत्कृष्ट प्रहारसँगै नम्बर रायडाँडालाई।
उनीहरूको भविष्यको चिन्ता निकै बढ्न थाल्छ।
अहिले हान्नु पर्दैन यो पछि हान्ने ग्याप
नम्बर रहेको छ 20-24।
उनीहरूले आफ्ना सन्तानलाई सम्झाउने कोसिस गर्छन्, तर सम्झाउन खोज्दा उल्टै यो त्यो नकिनिदिए म आत्महत्या गरिदिन्छु, छोराछोरीलाई जन्माउन सक्ने तर पुर्याउन नसक्नेले किन पाउने भनी अनेक अनेक प्रश्न गरी हुर्क्याउन थाले।
नभए।
अब त्यसरी आफ्नै सन्तानले हुर्काउन थालेपछि त बिचरा ती आमा बुबा के नै त गर्न सक्थे, बाध्य भई मौन हुन बाध्य भए र उनीहरूका आँखाबाट निरन्तर बलिन्द र आँसुको नदी बहन सुरु भयो।
दुवै टिम बिचको खेलमा बाग्लुङ नगरपालिकाले खेल जित्न सफल भएको छ।
पहिला आफ्ना छोराछोरीको खुलेर प्रशंसा गर्ने तिनी आमा बुबा अहिले कसैले तिम्रा छोराछोरीले के गर्छन् भनी सोधे भने के भनौला भनी भित्रभित्र मनमा धेरै कुण्ठाहरू बोकी बाँच्न बाध्य भए। उता छोरीको दैनिक महँगो महँगो सपिङ अनि छोराको लागु पदार्थप्रतिको दुर्व्यसनको चिन्ताले आमा बुबाले कमाएको र केही पैतृक सम्पत्ति पनि सकिँदै गयो। अन्तत व्यापार व्यवसाय पनि डुब्दै गइरहेको थियो। यिनी बेला बुबाको मोबाइलमा एउटा घन्टी बज्यो। फोन उठाउँदा थाहा भयो कि प्रहरी चौकीबाट रहेछ।